हेलो हेलो एभ्रिवान, सबैलाई नमस्कार अनि स्वागत छ। हामी लगातार के छ, हिजो बिहान टिआरसीसँग सम्बन्धित एउटा प्रश्न उत्तरको क्लासमा थियौँ भने हिजो साँझको क्लासमा हामीले संयुक्त राष्ट्र सङ्घ, लिग अफ नेसन तथा नेपालसँग विभिन्न राष्ट्रको विभिन्न समयमा भएको दौत्य सम्बन्ध बारेमा छलफल गरेका थियौँ। त्यो क्लासमा हामीले संयुक्त राष्ट्र सङ्घको स्थापना हुने आधार, अवधारणा लगायतका कुराहरू अध्ययन गरेका थियौँ भने त्यसमा हामीले युएनओको अङ्ग जो 6वटा अङ्ग छ त्यो अङ्गको बारेमा अङ्ग नम्बर 1 र 2 मा हामीले छलफल गरेका थियौँ। त्यसपछिको टपिक आज हामी छलफल गर्छौँ। आज हाम्रो विषयवस्तु संयुक्त राष्ट्र सङ्घका अङ्गहरूसँग सम्बन्धित रहनेछ। यो पार्ट 2 युएनओ। ल, अब यसको स्थापना कहिले भयो, त्यसपछि यसको अवधारणाकार को हुन्, यसका बडापत्र कति धारा कति अध्याय भन्ने कुरा हामीले पार्ट 1 मा हिजो क्लासमा छलफल गरेका छौँ। यदि कसैलाई त्यो कुराहरू जान्ने इच्छा छ भने एकदम सर्टकट फर्ममा सूत्रको रूपमा मैले एउटा भिडियो चाहिँ यही च्यानलमा राखिदिएको छु, इच्छा भएको साथीहरूले हेर्नुहोला। आज हामी त्यही टपिकलाई त्यहीँबाट कन्टिन्यू गर्छौँ। हामी अङ्गमा थियौँ। जस्तो हामीले के भनेका छौँ, युएनओको 6वटा अङ्ग छ, हामीलाई थाहा छ। जस्तो एकमा हामीले महासभा भन्ने पढेका थियौँ हो। महासभाको प्रमुख को हुन्छ? अध्यक्ष हुन्छ भनेका छौँ। जसरी सचिवालयको प्रमुख महासचिव हुन्छ, हामीले ट्रिगवेली, ड्यागहेमर, सोल्ट भनेर पढ्छौँ। त्यो महासचिव भन्ने कुरा सचिवालयको प्रमुखलाई, यो महासभा हो, यसको प्रमुख को हुन्छ, अध्यक्ष हुन्छ भन्ने कुरा छलफल गरेका थियौँ। अब यो हाम्रो सुरुमा कतिमा त 1946मा प्रत्येक हाम्रो के छ भने हामीले प्रत्येक सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार के गर्छ, युएनओको महासभाको बैठक बस्छ भन्ने कुरादेखि लिएर लगाएर 1946बाट यसको सुरुवात भयो र हालसम्म कति त अहिले 79औँ महासभाको बैठक भइसकेको छ। र अहिलेका चाहिँ 79औँ महासभामा कुन देशका कुन पदका व्यक्तिले चाहिँ यसको अध्यक्षता ग्रहण गरेका छन् भन्ने कुराहरू हामीले के छ यो पहिलाको भिडियोमा अध्ययन गरेका छौँ है। त्यो कुराहरू म तपाईँलाई धेरै यसमा लेखाएन, हामीले हिजो अध्ययन गरेको विषयवस्तु भएर थोरै रिभिजन मात्रै गरिदिएको हो। नम्बर 2 मा हामीले के पढेका थियौँ हिजो भन्दा, नम्बर 2 मा के थियो भन्दा सुरक्षा परिषद भन्ने पढेका थियौँ। सुरक्षा परिषद भनेको के हो त? कार्यकारी अङ्ग हो। कसको? युएनओको। यसमा कति मेम्बर हुन्छ? 15 मेम्बर छन्। 5 + 10 भन्ने छ। 5 भनेको यो पर्मानेन्ट हुन् है, पर्मानेन्ट स्थायी हुन्। यो के हो त? अस्थायी हो। स्थायी भनेको कहिले पनि चेन्ज नहुने। युएनओ स्थापनादेखि हालसम्म स्थायी राष्ट्र 5 छन् भनेर पढेका थियौँ, अफ्रा बेरुची भनेर पढेका थियौँ हो। अब जो अस्थायी छ यो त चेन्जेबल छ, यसलाई पनि हामीले छनौट गर्ने आधार 10वटा जिल्ला छ भने एल्यापु, पादु, एदु हो, एफ्रेसियाली, ल्याटिन अमेरिका, पूर्वी युरोप, पश्चिम युरोप लगायत अन्य राष्ट्रहरू भन्ने थियो। एफ्रो एसियालीबाट 5, 2 भनेको 5, 2बाट 2, एबाट 1 र फेरि 2बाट 2, पा 2 ए 2 भनेको छ ल्याटिन अमेरिकाबाट 2। यो हाम्रो एल्यापुप भनेपछि पूर्वी युरोपबाट एकजना एउटा राष्ट्र, यसरी के छ 10 राष्ट्र छनौट गरिन्छ। र नेपाल हालसम्म 2 पटक सुरक्षा परिषदको अस्थायी राष्ट्र बनेको छ। 1969 देखि 70 एक पटक, अर्को पटक 1988 देखि 1989सम्म। यो कुराहरू यहाँ तपाईँलाई मैले सर्टकटमा भनिदिएको छु जस्ट रिभिजनको लागि। व्यापक रूपमा यो सबैको फर्मुलासहित लेखेका व्याख्यासहित तपाईँले अध्ययन गर्न मन लाग्यो भने यो च्यानलमा त्यहाँ प्लेलिस्टमा भिडियो राखेको छ, त्यो हेर्नुहोला है त। अब आज हामी आजको विषयवस्तुमा जान्छौँ। आजको विषयवस्तु के छ भन्दा अङ्ग नम्बर 3 केसको युएनओ। ल 3 मा आर्थिक तथा सामाजिक परिषद। यो अङ्ग पनि महत्त्वपूर्ण छ। सार्कका 6वटा अङ्गमा सबै अङ्गले केही न केही आफ्नो जिम्मेवारी बोकेर जिम्मेवारी लिएर स्थापना भएका छन् भने प्रत्येक अङ्गहरूको आफ्नै काम छ। जस्तो यसको काम भनेको जस्तो खास के हो त, मानव अधिकारलाई के गर्नु, सेभ गर्नु भनेको सुरक्षा गर्नु। युएनओसँग सम्बन्धित आबद्ध राष्ट्रहरूमा मानव अधिकार जो छ, मान्छेले मान्छे भएर पाउनु पर्ने अधिकार जो छ त्यसलाई बचाउनको लागि यो अङ्गको स्थापना भएको है। अब यसमा मेम्बर छन्, सदस्य कै छन्, 54 राष्ट्र छन्, व्यक्ति होइन कि राष्ट्र। युएनओको 193 जो राष्ट्रहरू छन् सदस्य राष्ट्रहरू, त्यसमध्ये 54वटा राष्ट्र केसको मेम्बर छन् त, आर्थिक तथा सामाजिक परिषदको मेम्बर छन् है। अब यो 54 राष्ट्र पनि के छ, छनौट गर्ने आधार छ है। अब 54 राष्ट्र छनौटका आधार भनेको जसरी अघि हामीले सुरक्षा परिषदमा 10वटा अस्थायी राष्ट्र छनौट गर्ने बेलामा त्यो 4वटा आधार थियो नि, एल्यापुप भन्ने, एफ्रा एसियाली, ल्याटिन अमेरिका भनेर 4वटा जो भूभागलाई समेटिएर 10वटा राष्ट्र पुर्याइएको थियो। यसमा पनि त्यस्तै के छ, 5वटा, 1 2 3 4 5वटा आधार छ। कति पुग्नु पर्यो, 3 4, कति पुग्नु पर्यो, 1 2 3 4 5, जम्मा गरेर 54 राष्ट्र पुग्नुपर्छ। जस्तो यो अल्यापुप एसिया, यो अल्यापुप र एल्यापुप सेम छ। सुरक्षा परिषदमा एल्यापुप छ, यसमा अल्यापुप छ। अल्यापुप भनेको यो अफ्रिका, यो ल्याटिन अमेरिका, यो पूर्वी युरोप, यो पश्चिम युरोप प्लस अन्य राष्ट्रहरू हो। कति, 14, यो 10, यो 6, यो 13, 11, कति भयो त, 54 भयो। यो पनि महत्त्वपूर्ण छ। यो तपाईँले 54वटा राष्ट्र यसरी छानिन्छ। 54 राष्ट्र छानेर एकैपटक त यिनलाई 54वटा निकालिँदैन हो। यसमा के छ, पदावधि कति वर्षको हुन्छ, 3 वर्ष। यो छानिएको 54वटा राष्ट्रको पदावधि 3 वर्षको हुन्छ। 3 वर्ष पुरा भएपछि 54 राष्ट्र नियुक्ति गर्ने, 54 राष्ट्र फाल्ने भन्ने हुन्छ त हुँदैन। यसमा पनि के नियम छ। कस्तो नियम छ भन्दा जम्मा सदस्यको कति, 1/3 भनेको 54/3 बराबर 18 राष्ट्र। एक पटक 3 वर्ष पुरा भयो भने 18 राष्ट्रलाई निकालिन्छ, 18 राष्ट्रलाई के गरिन्छ, नियुक्ति गरिन्छ। त्यही भएर एक तिहाई एक पटक 3 वर्ष पुग्यो भने पुरानो 18 राष्ट्रलाई निकालिन्छ, एक तिहाई जो मेम्बर छन् त्यसलाई चाहिँ हटाइन्छ र नयाँ मेम्बर एड गरिन्छ है। अब यसमा नेपाल, यहाँ लेखेँ मैले नेपाल, जस्तो यहाँ छ नि एसियाबाट 11 राष्ट्र छनौट गर्ने भनेपछि त अहिलेसम्म नेपाल पक्कै पनि परेको छ। कति पटक परेको छ? नेपाल 4 पटक यसको सदस्य बनेको छ। अब यो कति पटक? 4 पटक भयो। अब अहिले चाहिँ नयाँ बनेको छ कि 3 पटक पहिला थियो, अब यहाँ चाहिँ कति छ भन्दा चौथो पटक 2024 देखि 2026 सम्म, यहाँ हेर्नुहोला 2024 देखि 26 सम्म नेपाल हाल चाहिँ आर्थिक तथा सामाजिक परिषदको सदस्य रहेको छ। अहिले 2025 लागिरहेको छ। 2026 को डिसेम्बरसम्म के छ, नेपाल आर्थिक तथा सामाजिक परिषदको सदस्यको रूपमा रहिरहनेछ है। यो विषयवस्तु समसामयिक हुन सक्छ, बाँकी यो कुराहरू केमा पर्छ, आर्थिक तथा सामाजिक परिषदमा पर्छ। ल, विषयवस्तु धेरै गफ गर्ने कुराहरू छैनन्, एक्ज्याक्टली हेर्ने, कस्तो फर्मेट छ कण्ठ गर्ने, अगाडि बढ्ने। ओके, ल अब चाहिँ हामी जाउँ अङ्क नम्बर 4 मा। यो कुरा बुझ्नु भएको छ हो, यसलाई सूत्र बनाएर पढ्नु होला। 4 मा जिम्मा जमानी परिषद। अब यसको पनि आफ्नै विशेषता छ। जतिको हामीले महासभा, पहिलो महासभाको बैठक लन्डनमा भएको थियो, 1946 मा भएको थियो। नेपालले 11औं महासभाको बैठकमा मेम्बरसिप प्राप्त गरेको हो, जसलाई प्याकेज डिल अन्तर्गत प्राप्त गरेको थियो भनेर महासभाको बारेमा चर्चा गर्छौँ। त्यत्तिकै महत्त्वपूर्ण स्थान यसको पनि छ। केसमा? युएनओको अङ्गमा जिम्मा जमानी परिषद। हाल यो के छ त, आफ्नो दिएको काम पुरा गरेको हुनाले हाल के छ, यो निष्क्रिय छ। यसले अहिले कुनै पनि काम गर्दैन, तर जुन बेलामा काम थियो महत्त्वपूर्ण काम गर्थ्यो है। यसलाई के भन्छ भन्दा सफल अङ्ग मानिन्छ। सफल जो छ त्यो के छ, निष्क्रिय अङ्ग। सफल किन भनेको भन्दा यसको काम के हो त, उपनिवेश भनेको कब्जा। तपाईँले थाहा पाउनु भएको छ, विश्वको इतिहास पढेको मान्छेले थाहा पाउनु भयो होला। इन्डियामा जो भारत छ हाम्रो छिमेकी राष्ट्र, त्यसमा पहिला कुन देशले कब्जा गरेर बसेको थियो? हामीले ब्रिटिस सुगौली सन्धि भन्छौँ नि, हो त्यो भारतमालाई के छ दबाएर कब्जा गरेर बसेको राष्ट्र कुन थियो? ब्रिटिस थियो। भनेपछि हो त्यो ब्रिटिसले कसलाई दबाएर राखेको थियो? भारतलाई। हो यसरी एक देशले अर्को देशलाई दबाएर राखेको छ भने त्यस्ता दबिएर रहेका जो उपनिवेश देशहरू छन् हो त्यसलाई फ्री गराउने, कब्जा देशलाई के गराउने, फ्री बनाउने यसको काम हो। भारत कब्जामा थियो ब्रिटिसको, ब्रिटिस बेलायतको, ब्रिटिसलाई लखटियो, भारत फ्री भयो। यसरी कुनै पनि राष्ट्र युएनओमा आबद्ध भएका वा नभएका राष्ट्र संसारमा कोही छन् भने उपनिवेश भएका वा दबाइएका कब्जा गरेका छन् भने त्यस्तालाई फ्री गर्ने यसको काम थियो। अब सबै देश त कब्जामा थिएनन्, केही देशहरू थिए, त्यसलाई के गर्यो त फ्री गर्दै गर्दै आएर लास्टमा अब अहिले कुनै पनि देश कुनै अर्को देशको कब्जामा छैन, त्यही भएर यसको काम छैन हो। अब पहिलो युएनओको जिम्मा जम्मानी परिषदले स्वतन्त्र कब्जाबाट फ्री बनाएको पहिलो राष्ट्र कुन हो त? घाना हो भने अन्तिम राष्ट्र पलाउ हो। कतिमा? सन् 1994। अब 1994 भनेपछि यो 1994 को मितिमै के भयो? पलाउलाई फ्री बनायो भने यही मितिबाट नै यो के छ? अङ्ग निष्क्रिय छ। अब अरू त्यस्तो राष्ट्र छैन जो चाहिँ अर्को देशले त्यो देशलाई कब्जा गरेर आफ्नो अधीनमा राखेको होस्, त्यो अवस्था छैन अहिले विश्वमा। पलाउसम्म थियो, पलाउलाई पनि फ्री गर्यो, पहिलो घानालाई गर्यो, बाँकी अरू देशलाई फ्री गर्दै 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 आउँदा अन्तिममा पलाउलाई गर्यो 1994मा। त्यसपछि के छ? यो अङ्ग अहिले निष्क्रिय छ। ल, यति कुरा तपाईँले म जान्नुहोला। चारमा भयो, अब पाँचमा छ। यो लेख्ने बित्तिकै मेट्ने काम भएको छ। साथीहरूले सार्ने हो भने भिडियो डाउनलोड गर्दा पनि मिल्छ, एकछिन पज गरेर सार्न पनि मिल्छ है। अब यो लामो गफ लगाएर किन भिडियो लामो बनाउने हो र भन्ने मात्रै हो। सर्टली पढ्ने, झ्याप्प बुझ्ने, अगाडि बढ्ने है। अब यो युएनओ यस्ता सार्क, बिमस्टेक यस्ता कुरामा लामो समय लगाउने होइन कि एकचोटि पढ्ने, कम्प्लिटली कन्सेप्ट बनाउने। यो यसमा चेन्ज हुँदैन त्यसपछि। अब महासभाको महासचिव फेरियो, त्यो पढ्दा हुन्छ। अब होइन भने अब युएनओको संस्थापक राष्ट्र भनेपछि सकियो, त्यो पहिला जमानामा हो, 51 राष्ट्र भनेर भन्छौँ। जब युएनओको बडापत्र बन्यो, त्यो बन्ने बेलामा जुन जुन राष्ट्रले सिग्नेचर गर्यो त्यही त्यही संस्थापक राष्ट्र भयो। अब त्यो बढ्छ त? बढ्दैन, जे छ त्यही कण्ठ गरेर सकियो है। ल, त्यही भएर यिनी चाहिँ सङ्घ संस्था, ब्रह्माण्ड अनि विज्ञान प्रविधिका साइकल कसले बनाए हो, पेन कसले बनायो, यस्ता कुराहरू चेन्ज हुँदैनन् कि जसले बनायो सक्यो। एकचोटि पढिदिने, कण्ठ गरिदिने, बारम्बार यसलाई हेर्ने, कण्ठ गर्ने, यो टपिक छ भनेर राख्नु चाहिँ पर्दैन। ल, हामी पाँचमा आयौँ, सचिवालय। यो अलि बढी महत्त्वपूर्ण छ, अलिक धेरै विषयवस्तु यसमा छ। त्यसपछि हामी अन्तिममा के पढ्छौँ? अन्तर्राष्ट्रिय न्यायालय पढ्छौँ, international court of justice भन्छ, न्यायाधीश कति रहने त्यो कुराहरू पढ्छौँ। अहिले हामी केमा छौँ? सचिवालयमा छौँ। यसको प्रमुख को हुन्छ? महासचिव हुन्छ। यो कस्तो हो त? सबैभन्दा ठुलो प्रशासनिक अङ्ग हो यो। को? सचिवालय महासचिव हुन्छ। यसमा हालसम्म कति भएको छन् महासचिव? 9 जना महासचिव युएनओका भइसकेका छन् है। पदावधि कति हुन्छ? 5 वर्ष हुन्छ। यसमा अब अब्जेक्टिभ क्वेसन तलको मध्ये कुन भनाइ ठिक छ र कुन भनाइ गलत छ भन्ने क्वेसन यसबाट बनेको छ। कति कार्यकाल? एक कार्यकाल थप हुने, 10 वर्ष भयो। 5 वर्ष खास कार्यकाल हो। 5 वर्ष गरिसकेपछि इच्छा छ भने एक कार्यकाल थप गर्न मिल्दो रहेछ है। अब यो चाहिँ 9 जनाको बारेमा अलि जान्नुपर्छ है। अब यो नाम पढाउँ अलिअलि विशेषता लेखौँला। अब डिपली त्यहाँ कहिलेदेखि कतिसम्म भयो भनेर तपाईँले पढ्नु चाहिँ पर्दैन। ल, सूत्र, अब प्रत्येक व्यक्तिको अगाडिको नाम लेखे हुन्छ। सूत्र के छ भने ट्रिड्याक उकु ह्याबुको बाय, ट्रिड्याक उकु ह्याबुको बाय, यो सूत्र हो। सूत्र नयाँ त्यो एकदम जादु गरेर निकालेको छ होइन। प्रत्येक व्यक्तिको महासचिवको पहिलो पहिलो नामको पहिलो पहिलो अक्षर तानेर बनाइएको हो। ट्रिड्याक उकु ह्याबुको बाए, यसरी राख्दा सजिलो हुन्छ, क्रम पनि मिल्छ। अब तपाईँलाई मैले अब लेख्ने हो भने जस्तो ट्रिकबेली ड्याग हेमर सोल्ड दुईटा भयो। ऊ भनेको उ थान्त, कु भनेको कुर्ट वाइल्ड, या भनेको चाहिँ Javier the Pérez, Javier the Pérez, बु भनेको बुत्रोस घाली, बुको को भनेको कोफी अन्नान, बा भनेको बान की मुन, ए भनेको अहिले को छ? एन्टोनियो गुटेरेस। ल, यो तपाईँलाई नाम सबैलाई याद छ। एकपटक यो सबै महासचिवको 9वटा छन्, यसको क्रमसहित तपाईँले नाम याद गर्नुहोला। यो चाहिँ मेरो थोरै रिक्वेस्ट भयो तपाईँहरूलाई, महत्त्वपूर्ण छ। कहिले कहिले यो महासचिवको नाम दिएर क्रम मिलाउन सोध्छ। पहिला ट्रिगवेली भए, सेकेन्डमा ड्याग हमरसोल्ड भए, उ थान्त भए, हो, कुर्ट वाइल्ड भए, ह्याभियर the Paris भन्ने पनि भए, त्यसपछि कुर्ट वाइल्ड बने, याबुबाट बुत्रोस बुत्रोस घाली बने, कोबाट कोफी अन्नान बने, बाबाट बान की मुन र अन्तिममा अहिले के छ? एन्टोनियो गुटेरेस है। कहिलेबाट यो चाहिँ लागू गर्यो भन्दा महासचिव कहिलेदेखि हो? 1946 को जनवरीबाट सुरु भएको है। महासचिव राख्न 1946 जनवरीबाट सुरु भएको भने ट्रिगवेली 1946मा के भने महासचिव बने। अब अरूको भित्र मिति पढ्नु पर्दैन, यति हो। सबभन्दा बढी को चाहिँ कार्यकाल बढी थियो, राजीनामा कसले दिए, को चाहिँ मर्यो, कसरी मर्यो, यिनी कुरा विशेष त हामी पढाउँला अहिले, तर प्रत्येकको चाहिँ मिति चाहिँ पढ्नु पर्दैन। यति हो। 1946बाट सुरु भएको हुनाले ट्रिगवेली 1946मा महासचिव बनेका हुन्। त्यसपछि अहिले हाम्रो को छ? एन्टोनियो गुटेरेस छन्। 5 वर्ष भनेको छ भनेपछि कतिमा? 2017बाट यिनको कार्यकाल सुरु भएको थियो। कतिमा सकियो? 22मा सकियो। फेरि 22बाट यिनको थप कार्यकाल अहिले सुरु भएको छ। क्वेसन बन्न सक्छ, ठिक छ कि बेठिक छ भन्ने बेलामा एन्टोनियो गुटेरेसको पहिलो कार्यकाल सकिएर अहिले के छ? दोस्रो कार्यकाल सुरु भएको छ। जस्तो अब ट्रिगवेली कहाँ कहाँ हुन् त? नर्वेका हुन् हो। ड्याग होमरसोल्ड स्विडेनका हुन्। यसरी अगाडि बढ्दै बढ्दै जान्छ। अन्तिममा आएर एन्टोनियो गुटेरेस कहाँ कहाँ हुन् त? कहाँ कहाँ हुने नि? पोर्चुगलका हुन्। ल, यो तपाईँको नामहरू थियो, यसका विशेषता थोरै हामी लेख्छौँ, त्यसपछि बल्ल अगाडि बढ्छौँ। यसलाई मैले मेटेँ है त। तपाईँलाई 9वटा महासचिवको नाम चाहिँ याद हुनुपर्छ, त्यो पनि क्रमसँग मात्रै भन्न खोजेको मैले। बाँकी कुराहरू कति वर्षको हुने, यसको चाहिँ अब कति कार्यकाल थप हुने भन्ने कुरा छ। अहिले मैले मेटेँ। जस्तो विशेषता थप्नुभयो भने महासचिवको विशेषता के के रहने भन्दा जस्तो राजीनामा दिएका महासचिव, पहिलो महासचिव, एन्सर के हो? ट्रिगवेली एन्सर भयो। एउटा यो भयो। अर्को भनेको हवाईजहाज दुर्घटनामा मृत्यु भएका को भए त? ड्याग हेमर सोल्ड भन्ने भए। अर्को सबैभन्दा बढी कार्यकाल कसको? उत्थानको कति वर्ष? 11 वर्ष। अब सबैभन्दा कम कार्यकाल कसको हो त? नाम चाहिँ दुईटा, कार्यकाल चाहिँ कम, बुत्रोस बुत्रोस घाली। ल, यिनी कुराहरू विशेषतामा पर्छन्। यो के भयो त? महासचिवको भयो। ल, यिनी कुराहरू जान्नु होला। अब यसमा तपाईँले अर्को कुरा थप गर्ने भनेको जस्तो क्वाइट रिभोल्युसन कसको हो, यो कसले प्रतिपादन गरेको हो भन्ने कुराहरू पनि छ, त्यो पनि तपाईँ यसमा थपेर पढ्नुहोला है। ल, त्यसपछि अब हामी कहाँ जान्छौँ त? अर्को कुरा यसमा यो त महासचिव भयो। सन् 1998मा के छ? 98बाट युएनओमा उपमहासचिवको पनि व्यवस्था गरिएको छ। 1946बाट महासचिव राख्न लागेको हो युएनओमा, ट्रिगवे भएका हुन् भने धेरै पछि लगभग लगभग 50 वर्ष 52 वर्षभन्दा पछि बल्ल युएनओको के छ उपमहासचिवको व्यवस्था गरिएको थियो। कहिले? 1998बाट है। त्यो कुराहरू पनि एकपटक हेर्नुहोला। अहिले अन्तिम के छ हाम्रो अहिले अमिना जे मोहम्मद भन्ने चाहिँ अहिले वर्तमान अवस्थाको या अन्तिम उपमहासचिव भनेर अमिना जे मोहम्मद भनेर भन्छौँ। त्यो कुरा पनि तपाईँले एकपटक हेर्नुहोला है। अब अन्तिम अङ्गमा जाउँ। कतिमा? 6 नम्बरमा अन्तर्राष्ट्रिय न्यायालय। यो पनि गाह्रो छ त? छैन। अन्तर्राष्ट्रिय न्यायालय भनेपछि इन्टरनेसनल कोर्ट अफ जस्टिस। यो थोरै फरक, यो के हो त? न्यायिक अङ्ग हो, थाहा पाउनु भएको छ। यसको नयाँ विशेषता भनेको यसमा यो युएनओका सबै अङ्गका मेम्बरले भाग लिन पाउँछन्। एउटा के छ हाम्रो महासचिवहरूले भाग लिन नपाउने अङ्ग यो न्यायालय हो भनेका जस्तो हामीले 9वटा हामीले भर्खर नाम पढ्यौँ, तिनीमध्ये कोहीले पनि यो अङ्गमा भएका कुनै पनि मिटिङमा समावेश गर्न चाहिँ हुन चाहिँ पाउँदैन है, त्यो छ। अब यहाँ हामीले पढेका 5वटा अङ्गको सबैको कार्यालय कहाँ छ? न्युयोर्कमा छ। यसको मात्रै नेदरल्यान्डको हेगमा छ। सदस्य भनेको न्यायाधीश हुन्छ न्यायालयमा, कति छन्? 15 जना हुन्छ हो। 15 जनामा पदावधि 9 वर्ष हुन्छ। यी 15 जना जो न्यायाधीश छन् त्यसमध्ये एउटा प्रधान न्यायाधीश छनौट गरी 3-3 वर्षमा प्रधान न्यायाधीशको क्रम चाहिँ चेन्ज गर्छन्। त्यो भित्रमा समग्रमा न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ। यो 15 जना न्यायाधीश भित्रैबाट एउटा प्रधान न्यायाधीश बन्छ, जसको के हुन्छ भने 3-3 वर्षभित्रमा त्यही 15 जना भित्रकै न्यायाधीशको जो क्रम छ त्यहीबाट के छ 3-3 वर्षमा चेन्ज हुन्छ। रहेका न्यायाधीशको पदावधि 9 वर्ष नै हुन्छ। त्यो 15 जना जो 9 वर्षलाई गएका छन् त्यही भित्र पनि एउटा मेन प्रधान न्यायाधीश छानिन्छ। छानेको प्रधान न्यायाधीशको चाहिँ पदावधि 3 वर्षको हुन्छ भित्र है। ल, यसमा यति जान्नुभयो भने हुन्छ। एउटा थोरै कुरा थपौँ अब नेपाल र युएनओ।
नेपाल एन्ड युएनओ हो। यसमा पनि अब विषयवस्तु धेरै छन्, तपाईँले के पढ्नुहुन्छ भन्ने कुरामा भर पर्छ कि सबै पढ्नुपर्छ। पढ्नलाई हरेक कुरा हामीले डिपली अध्ययन गर्नुपर्छ। ल हेर्नुहोस्, जस्तो पत्र लिएर जाने भन्ने तपाईँ सुन्नुभयो होला, अब सेन्टेन्स पुरै लेख्नु पर्दैन। युएनओको सदस्यता प्राप्त गर्नको लागि पत्र लिएर जाने पहिलो मान्छे, पत्र प पहिलो प पदमबहादुर छेत्री, यो व्यक्तिले के थिए? लिएर गएका थिए। हो, एउटा क्वेसन बन्यो है। अर्को क्वेसन, पत्र लिएर जाँदा का नेपालका पीएम को थियो त? मोहन शमशेर। गाह्रो छैन, रिपिटेड तपाईँले पढ्ने बानी गर्नुभयो भने यो एकदमै इजी छ। पत्र लिएर जाने व्यक्ति, अब पत्र भनेपछि प पहिलो पटक प पदम बहादुर छेत्री। अब पत्र लिएर जाने बेला नेपालको प्रधानमन्त्री को थिए? मोहन शमशेर। अब पत्र कुन भाषा वा लिपिमा थियो त भन्दा रञ्जना लिपिमा थियो। यो पनि जान्नुपर्छ। पत्र लिइसकेपछि लगत्तै के बन्यो त? मतलब मेम्बर बन्यो त युएनओको नेपाल? बनेन। कहिले बन्यो? सन् 1955 डिसेम्बर कति 14मा मेम्बर बन्यो। भनेपछि यसमा हामीले प्याकेज डिल भन्छौँ। एकैपटक नेपाल लगायत 16 राष्ट्र के भएका हुन् त? युएनओको मेम्बर भएका हुन्। त्यसलाई प्याकेज डिल भन्छ। नेपाल के को आधारमा भन्यो भने प्याकेज डिलको आधारमा युएनओको मेम्बर भएको थियो। अब मेम्बर तपाईँले हिसाब गर्नुभयो भने यो 55मा तपाईँले 57 जोडिदिनु भयो भने 2012 हुन्छ। यो बेलामा प्रधानमन्त्री को थिए नेपालमा? टङ्कप्रसाद आचार्य थिए। क्वेसन के भन्छ? नेपालले युएनओको सदस्यता प्राप्त गर्ने बेलाका नेपालमा प्रधानमन्त्री को थिए भन्दा टङ्कप्रसाद आचार्य भनेर भन्छ है। 2012मा नेपालको प्रधानमन्त्री को थिए त? टङ्कप्रसाद आचार्य थिए। होइन भने तपाईँले नेपालमा आवधिक योजनाको सुरुवात कहिले भएको भन्दा 2013 साल भन्नुहुन्छ। त्यो बेलामा प्रधानमन्त्री को थिए? टङ्कप्रसाद आचार्य थिए है। यो कुरा छ, यो मिति पनि याद गर्नु पर्यो। यस्ता कुराहरू बाँकी पनि धेरै छन्। यसरी तपाईँ नेपाल र युएनओमा अर्को कुरा भनेको तपाईँ चाहिँ यो शान्ति सेना भन्छ नि, शान्ति सेना पठाउन सुरु गरेको कहिलेबाट हो? 58। त्यो उता 1998 भनेको फेरि के हो? 1998 भनेको चाहिँ युएनओमा उपमहासचिवको व्यवस्था गरेको 1998मा हो। 1958मा के हो त? नेपालीले या नेपालले शान्ति सेनामा सेना पठाउन सुरु गरेको। सुरुमा कहाँ पठाएको थियो? लेबनानमा पठाएको थियो। पोजिसन भन्यो भने प्रत्येक वर्ष चेन्ज भइरहन्छ। हाल 1 नम्बरमा नेपाल छ भनेको युएनओमा आफ्नो राष्ट्रका सेनाहरूलाई शान्ति सेनामा पठाउने राष्ट्रहरूको क्रममा हाल नेपाल पहिलो स्थानमा छ। दोस्रोमा के छ त? बङ्गलादेश छ। ल, यसलाई याद गर्नुहोला। यस्ता कुराहरू नेपाल र युएनओको सम्बन्ध बिचमा यो कुराहरू पर्छ। ल, यसलाई सार्नुहोला। के छ कुराकानी बुझ्नु भएको छ नि है? यिनी कुराहरू जान्नै पर्ने विषयवस्तु एकपटक पढिदिनु भयो भने यो चेन्ज हुँदैन, यति चेन्ज होला। पहिलोपटक लेबनान भन्ने देशमा नेपालले शान्ति सेनामा सेना पठाएको थियो। यो महत्त्वपूर्ण छ। कहिलेबाट? 1998बाट। अब यो क्रम चाहिँ बेला बेलामा कुन पहिला कुन पछि, बङ्गलादेश र नेपालभन्दा अरू चाहिँ आउँदैनन्, फेरि थर्डमा भारत हुन्छ र फर्स्टमा नेपाल कि बङ्गलादेश, कि नेपाल कि बङ्गलादेश, यो प्रत्येक वर्ष चेन्ज चाहिँ हुन्छ। ल, यो हेरिसकेपछि अब यसमा तपाईँले एउटा कुरा अलिक ध्यान दिएर पढ्नुपर्ने एउटा टपिक अन्तिममा बस्छ, त्यो के हो भन्दा बिशिस्टिकृत संस्था र यसको प्रधान कार्यालय। अब यसमा जति पनि यसका विशिष्टीकरण संस्था छन् त्यसको प्रधान कार्यालय जान्नुपर्छ हामीले। अब मिति जानेको राम्रो, मिति पढेर भ्याइँदैन हो, सबैको मिति पढ्न गाह्रो पनि विषयवस्तु हो त्यो। त्यो मिति पढ्नुभन्दा पनि सक्नुहुन्छ भने पढ्नु होला, होइन भने यतापट्टि कार्यालय के छ हाम्रो संस्था, उतापट्टि प्रधान कार्यालय कुन देशमा रहेको छ भन्ने कुरा, जस्तो हामीले ILO भनेर पढ्छौँ हो, यो त यो 1919मा हो स्थापना भएको भने प्रधान कार्यालय कहाँ छ? जेनेभामा छ। अब यस्ता कुराहरू धेरै छन्। FAO भन्ने छ, यो कहाँ छ? रोममा छ। यो IMF भन्ने छ, यो कहाँ छ? तपाईँको चाहिँ वासिङटन डिसीमा छ, वासिङटन डिसीमा छ। अब त्यसै गरी यहाँ संस्थाहरू धेरै छन्, तर तपाईँले जान्नुपर्छ के भन्दा यसको स्थापना भन्ने भन्दा पनि प्रधान कार्यालय कहाँ छ? पेरिसमा छ। युनेस्को हुनुपर्ने है, युनेस्को पेरिस। यसरी यो तपाईँको धेरै छ है, मेड्रिडमा भएका छन्, कोही तपाईँको चाहिँ जस्तो लन्डनमा पनि छन्। यो अलि बढी महत्त्वपूर्ण छ, तपाईँ यसलाई पनि एकपटक राम्रोसँग अध्ययन गर्नुहोला। यति अध्ययन गरिसकेपछि युएनओमा पढ्नुपर्ने विषयवस्तुहरू यति भएपछि इनफ हुन्छ। सर्फेस नलेज तपाईँलाई यतिसम्म तपाईँको मनमा कन्सेप्ट बस्यो भने यसपछि बल्ल म अब डिपली पढ्छु भन्ने कन्सेप्ट बसाल्नुपर्छ। एकैचोटि भएभरको गन्जागोल पढ्नुभन्दा एकपटक कमसेकम सर्फेसली मैले कति अध्ययन गर्नुपर्छ त्यति जान्नुहोस्। अनि सेकेन्ड टाइम तपाईँले रिभिजन गर्ने बेलामा त्यो विषयवस्तु कण्ठ हुन्छ। अब चाहिँ मैले योभन्दा बढी खोज्छु है भन्नेमा लाग्नुभयो भने तपाईँले त्योभन्दा सेकेन्ड स्टेप डिपली गएर अध्ययन गर्नु चाहिँ पर्छ। ल, आजलाई यति गरेँ। भोलि हाम्रो नेक्स्ट क्लास भनेको एउटा धर्म संस्कृति सम्बन्धी विषयवस्तु भन्ने पनि कमेन्टमा थियो एउटा, त्यसको होइन भने अब रेगुलर क्लासमा के छ अहिले हाम्रो सार्कको बारेमा अध्ययन हुन्छ यसपछि है त। ल, तबसम्मको लागि सबैलाई बाई।